यो कोरोना पछाडि चाहिँ किनभने अब कलाकार मात्रै नभएर सबै अब जनजीवन प्रभावित थियो हैन। यसमा चाहिँ विशेष गरेर अब कलाकारहरूले चाहिँ मैले चाहिँ अब यो हाम्रो फिल्ड हैन, अब चाहिँ अब गाउनै नपाउने होला, कार्यक्रमहरू चाहिँ गर्नै नपाउने होला यो परिस्थिति देखेर के त्यस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै अब सहज हुँदै आयो वातावरण हैन। जे होस् अब अहिले फेरि अब पहिलाकै जस्तो चाहिँ जे होस् व्यस्त हुन चाहिँ थालिएको छ।
केही समय अगाडि तपाईँ कोरिया गएर पनि आउनु भएको छ, लामो समय पनि बस्नुभयो होइन?
हजुर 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 हजुर।
बसाइ कस्तो रह्यो कोरियाको?
बसाइ चाहिँ मेरो एकदम राम्रो रह्यो। म चाहिँ विशेष गरेर कोरिया तमुदीले आयोजना गरेको तमु लोसारको कार्यक्रममा चाहिँ गएको हो जानलाई होइन। त्योभन्दा अगाडि पनि असोजमा स्याङ्जा समाजले आयोजना गरेको कार्यक्रममा गएको थिएँ। फेरि पनि मलाई चाहिँ लोसारको बेलामा चाहिँ फेरि इन्भाइट गर्नुभयो उहाँहरूले। त्यस पछाडि चाहिँ अब अलि लामो समय नै म बसेँ, 2 महिना बसेँ कोरियामा र 2 महिनाको अवधिभित्र धेरै राम्रो कार्यक्रमहरू चाहिँ गरेर आएँ भनौँ, धेरै कार्यक्रमहरू पनि पाएँ। जे होस् बसाइ एकदम राम्रो भयो, त्यही हो।
धेरै कलाकारको अझ त्यसमा पनि गायक गायिकाको चाहिँ अप्रत्यक्ष आम्दानीको स्रोत भनेको वैदेशिक कार्यक्रमहरू नै हुन् होइन?
हजुर हजुर।
धेरै कलाकारहरूले एकदमै धेरै मोटो रकम चाहिँ लिएर नेपाल भित्रिन्छन् भन्ने कुराहरू पनि छन्। आर्थिक रूपमा चाहिँ कस्तो रह्यो तपाईँको?
होइन, आर्थिक रूपमा त अब कस्तो हुन्छ भन्दाखेरि अब नेपाल र विदेशमा अब तुलना गर्न मिल्दैन, किनभने यहाँ भनेको यहीँ हो होइन, अब बाहिर भनेको बाहिरै हो। अब आर्थिक रूपमा म मात्रै नभएर जति पनि कलाकारहरू विदेश एउटा साङ्गीतिक कार्यक्रमको लागि जानुहुन्छ, अब सबैलाई समग्रमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
साङ्गीतिक क्षेत्रमा लागेदेखि अनवरत रूपमा होइन, निरन्तर रूपमा दर्शक श्रोताको मनमा बसिरहन, टिकिरहन चाहिँ कतिको सहज हुने रहेछ?
सहज त सबैभन्दा पहिला चाहिँ त्यो वातावरण त आफूले बनाउने हो होइन। अब म चाहिँ कसरी चाहिँ अब यो फिल्डलाई टिकाउने, म टिक्ने भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले त्यो वातावरण बनाउनु पर्यो होइन। अब त्यो खालको वातावरण भएन भने त असहज अब त्यति नै भइहाल्यो। तर पनि जे होस् म यही क्षेत्रमा लाग्छु।
त्यो वातावरण चाहिँ कसरी बन्ने रहेछ? मैले काटेँ कुरा।
होइन होइन, त्यो वातावरण चाहिँ कसरी बनाउने भन्दाखेरि जस्तै अब मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि जस्तै अब मलाई अब यो क्षेत्र बाहेक होइन, अब अरू क्षेत्रमा चाहिँ मैले अब कुनै क्षेत्रमा अहिलेसम्म हात हालेको छैन। अब मैले गर्ने काम के, मैले जान्ने भनेको एउटा गाउने हो होइन, र यही क्षेत्रलाई चाहिँ मैले निरन्तरता दिनुपर्छ। किन भन्दाखेरि बिक्ने भन्दा पनि चाहिँ टिक्ने हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको हुन्छ र लागिरहन्छ पनि होइन। त्यसले गर्दाखेरि त्यही हो। अब सबैभन्दा पहिला त आफू पनि अब जस मेहनत गर्न पर्यो, लागिराख्न पर्यो होइन। त्यस पछाडि दर्शक श्रोताहरूको माया आशीर्वाद होइन आफूले पाइराख्नु पर्यो। अब कर्म गरे अनुसार आफूले फल पाउने हो। त्यसले गर्दाखेरि अब सहज चाहिँ मैले यो अर्थमा भने जस आफूलाई चाहिँ जो सजिलो माध्यम बनाइराख्नु पर्यो। जस्तै मैले यो क्षेत्र बिना फेरि बाहेक अरू ठाउँमा मैले हात हालेँ भने यो क्षेत्रलाई पक्कै पनि असर पर्छ। त्यसले गर्दाखेरि म चाहिँ अहिलेसम्म यही क्षेत्रलाई योगदान दिन्छु जहिलेसम्म म बाँचिरहन्छ र म अब यही क्षेत्रमा काम गरिरहेको छु, काम दिइरहेको छु, काम लिइरहेको छु होइन। अब दर्शक श्रोतालाई आफ्नो सिर्जनाहरू चाहिँ अब पस्काइरहेको छु र उहाँहरूको चाहिँ माया आशीर्वाद चाहिँ सधैँ थापिरहेको छु भन्ने चाहिँ मेरो एकदमै जोस जहिले पनि त्यो लागिरहन्छ र गरिरहन्छु।
निरन्तरता र आफ्नो कर्मले चाहिँ निर्धारण गर्ने भयो त्यो यो लामो यात्रा यसरी नै तयार भयो शर्मिला गुरुङको भनेर हामीले यसरी बुझ्यौँ।
एकदम हजुर, एकदम हजुर।
यो भनिरहँदाखेरि चाहिँ त्यो यात्रा होइन, रङ्गिन दुनियाँ बाहिर देखे जस्तो सहज र सरल त छँदै छैन, हामीले जसको पनि हेर्न सक्छौँ होइन, उदाहरणहरू प्रशस्तै छन्, अहिले नाम देखिन भन्नु पऱ्यो। र त्यो यात्रामा चाहिँ कहीँ कतै यो क्षेत्र छोडेर यहाँ छोडिदिउँ क्या भन्ने दिन चाहिँ कुनै दिन आयो कि आएन?
मलाई चाहिँ त्यस्तो आएन र लागेन पनि होइन। किन भन्दाखेरि अब म सबैभन्दा पहिला चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ कस्तो थिएँ भन्दा एउटा चाहिँ त्यो मान्छेको एउटा ढिपी हुन्छ नि, त्यो चाहिँ म हिजोको दिनमा चाहिँ मलाई के थियो भने अब यो अब साङ्गीतिक क्षेत्रमा लागेर यति धेरै दर्शक श्रोताको माया पाइन्छ त्यो त मैले सोचेको थिएन होइन। अब काम गर्दै जाँदाखेरि गाउँदै गएँ, सबैजनाले एउटा अब चिन्नुभयो, चिन्ने अवसर पाएँ मैले, अब चिनाउने अवसर पाएँ होइन। त्यसले गर्दाखेरि अब त्यही हो, मैले अघि नै पनि भनेँ नि, अब सहज र असहजको कुराहरू होइन। मैले अघि नै पनि अब जस्तै मैले कुनै व्यवसाय छोडेर चाहिँ के अरे यो पेसालाई छोडेर म कुनै व्यवसाय गर्थ्यो भने यो पेसालाई असर पर्थ्यो, मलाई गाह्रो हुन्थ्यो। तर पनि अब म यही पेसालाई चाहिँ होइन मैले बनाउनुपर्छ, अघि लानुपर्छ, म यसैमा लागिरहेको छु भन्ने हिसाबले गर्दाखेरि मलाई त्यस्तो चाहिँ भएन के। हजुर।
शर्मिला दिदीका त्यति बेला सङ्घर्षका दिनहरू हामीले निहाल्दाखेरि अहिले जस्तो सहज रूपमा छरपष्ट रूपमा ती कुराहरू अहिले आएर हामीले कुरा गर्दा चाहिँ थाहा हुन्छ होइन।
हजुर, हजुर।
तर अहिले जुन नवागन्तुक कलाकारहरू भनौँ न, दिदीहरूको भाषामै भन्ने हो भने उहाँहरूको अहिले जुन बाहिर सामाजिक सञ्जालबाट यस्तो भयो भन्ने उस्तो भयो भन्ने विवादास्पद कुराहरू पनि बाहिर आउँछन् कि कहिलेकाहीँ, ती कुराहरू हेरिरहँदाखेरि हिजोका शर्मिला दिदी जस्तै बिमा दिदीहरूले त्यो नियति त्यो त्यस्ता कुराहरू चाहिँ भोग्न पर्यो कि परेन होला, दिदीहरूले त्यसलाई कसरी चाहिँ पार लाउनु भयो होला अथवा कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला कि अहिलेका पुस्तालाई मात्रै त्यो अवस्था आइपऱ्यो हो कि भन्ने मलाई लाग्छ कि कहिलेकाहीँ।
त्यो चाहिँ अब हुन त अब सबै कस्तो हुन्छ भन्दाखेरि आफूलाई अब जे कुराहरू अब परिन्छ, यदि आफू अब अन्यायमै परिरहेछ भने त्यही अनुसार अब कुरा पनि गर्नु पर्यो, बाहिरी पनि आउनु पर्यो होइन। तर मलाई के लाग्छ भन्दाखेरि हुन त अब हिजो र आजमा धेरै कुराको फरक छ हरेक कुरामा होइन। अब हिजोको दिनमा अब हामी केही कुराहरू गर्नलाई अब डर लाग्थ्यो, फल्नाले यस्तो भन्यो भने केही हुन्छ कि, अथवा बाहिर हिँड्न पनि डर लाग्थ्यो भने आज त्यो छैन। आज विभिन्न सबैको हातमा चाहिँ मोबाइल छ होइन, सबैको हातमा अब जे होस् अहिलेको सामाजिक सञ्जालहरू अब धेरै छन्, माध्यमहरू छन् होइन, त्यसले गर्दा पनि हो। तर अब मलाई के लाग्छ भन्दाखेरि अब त्यो चाहिँ मेरो अब भनौँ न मेरो आफ्नो जिन्दगीमा आफ्नो लाइफमा मलाई त्यो खालको कुराहरू चाहिँ अब अहिलेसम्म आएको पनि छैन। त्यसले गर्दाखेरि बाहिरी चाहिँ अब त्यसरी चाहिँ अब जानुपर्ने अवस्था पनि मैले देख्दिनँ। र कति कुराहरू चाहिँ अब त्यही हो, कति कुराहरूलाई चाहिँ अब आफूले अब फ्लस गर्ने नगर्ने होइन, सो गर्ने नगर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब एकदमै अब यो क्षेत्रमा पनि अब विभिन्न खालको होइन हुन्छ जुनै क्षेत्रमा पनि। तर पनि अब मैले अघि नै भने नि अब अन्याय अत्याचार नै पर्यो भने त्यसरी आउनु पनि पर्यो होइन। तर पनि
अलिकति अघि तपाईँले भन्नुभएको थियो कि डरले पनि त्यति बेला यस्तो उहरू थिएन, सामाजिक सञ्जालहरू थिएन, लुकाउनु त्यसकारण पनि हामीले बाहिर ल्याउन सकिएको थिएन भन्ने जस्तो आशय मैले बुझेँ।
हजुर, हजुर।
मैले कहीँ कतै कुनै दिन शर्मिला गुरुङलाई त्यस्तो अवस्था आयो भन्ने मैले भन्न बाहिर ल्याउन नसकेको हो भन्ने त्यस्तो कहिलेकाहीँ त त्यस्तो सम्झना हुन्छ कि जस्तो लाग्यो।
होइन, मलाई त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्दा पनि लागेन। अब सबैभन्दा पहिला त कस्तो भने सबै कुरा आफूमा भर पर्ने कुरा हो होइन। किनभने मैले कहीँ कतै त्यो खालको कामहरू गरेको छैन भने म त्यसमा डराउनु पर्ने पनि छैन। र मैले त्यो एकदमै हङ्गामा मचाउनु पर्छ भन्ने पनि मलाई लाग्दैन होइन। अब अहिले तपाईँको चाहिँ कस्तो भयो भने अब बजारमा तपाईँको हाँसो आँसु बिक्ने भइसक्यो होइन। जो मान्छे रुन्छ उही मान्छे बिक्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मैले भने नि त अब घरिघरि दोहोऱ्याउन पनि त्यति मजा नहोला, त्यो हुन त सब जसलाई पर्छ उसलाई चाहिँ होला। तर म चाहिँ एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने अब महिला दिदीबहिनीहरू विशेष गरेर पीडित त सबै हुन्छन्, केटा मान्छे पनि हुन्छ, केटी मान्छे पनि हुन्छ। तर मलाई के लाग्छ भने अहिलेको यो विभिन्न ठाउँमा गएर हामीले चाहिँ एकदमै चाहिँ रुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। पीडा त आफ्नो ठाउँमा सबैलाई हुन्छ, आफ्नो ठाउँमा हुन्छ, त्यो पीडकलाई मात्रै थाहा हुन्छ होइन। तर चाहिँ मलाई त्यस्तो लाग्दैन।
त्यो आफूलाई नपरेको भएर पनि हुनसक्छ होइन।
सायद त्यो पनि होला होइन। अब जुन दिन मलाई पर्छ त्यो दिनमै थाहा होला उनीहरूलाई चाहिँ होइन।
त्यो भनिरहँदा त
तर
शर्मिला दिदीले यो भनिरहँदाखेरि त्यो पीडामा परेका कलाकारकै कुरा गरिरहेको छु मैले, गायिकाहरूकै कुरा गरौँ न, उहाँहरूको फेरि गाली आउला नि बेसरी।
हजुर। होइन होइन, त्यस्तो गाली भन्दा पनि अब किन भन्दाखेरि अब समस्या समाधान आफूले गर्ने हो होइन। अब हामीले कसैको अगाडि हामीले रोएर आँसु झारेर आफूलाई चाहिँ कमजोरी चाहिँ बनाउन हुँदैन भन्ने हो कि मेरो मनसाय चाहिँ, होइन?
यो कुरा पनि आफूलाई नपरेको मान्छेले यो बाहिर व्यक्त गर्दैन नि। शर्मिला दिदीले भित्र कतै कुण्ठा लुकाएर राखेको हो कि भन्ने बुझ्छु कि मैले चाहिँ।
होइन, त्यो चाहिँ अब त्यही मैले भने नि, अब कति चाहिँ सो गर्ने कति नगर्ने होइन। रुन मन त कसलाई लाग्दैन, पीडा कसलाई हुँदैन होइन। एउटा पिर जसलाई पनि हुन्छ, जस्तै एउटा आमालाई, एउटा बाबालाई, एउटा छोरालाई, छोरीलाई, एउटा परिवार जसलाई पनि हुन्छ के, जस्तै एउटा समस्या जसको पनि हुन्छ, तर त्यो समस्या चाहिँ मैले कतिसम्म चाहिँ आफूसँग कतिसम्म चाहिँ राख्ने र कति चाहिँ बाहिर देखाउने भन्ने कुरा मात्रै हो।
हजुर।
मैले रुन हुँदैन। अब परेपछि त त्यो जसलाई पर्छ त्यो त अब पक्कै पनि भनौँ न पीडा व्यक्त त भइहाल्छ होइन। मलाई नपरेर भन्न खोजेको होइन कि, तर हामीले सबैसँग चाहिँ व्यक्त गर्दै हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामी एउटा चाहिँ आफू चाहिँ बलियो चाहिँ हुनपर्छ, मैले त्यति मात्रै भनेको, अरू चाहिँ होइन।
सबैको मुटु बलियो नहुन पनि त सक्छ होइन?
होइन, हुँदैन, त्यो मेरो पनि हुँदैन।